पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। रुपन्देही जिल्लाको सदरमुकाम भैरहवामा छाडा चौपायाको व्यवस्थापन नहुँदा बाटोमा हिँड्ने मानिसलाई निकै सास्ती भएको छ। यी छाडा चौपायाले बाटो नै छेकेर हिँड्छन्। यी छाडा चौपायाहरू प्राय भैरहवाको गल्लामण्डीमा घुम्ने गर्छन्। यिनीहरूको व्यवस्थापनको लागि नगरपालिकाले भाषण गरे पनि व्यवहारमा ल्याउन सकेको छैन। यसलाई व्यवस्थापन गर्ने विषयमा नगर प्रमुख इस्तियाक अहमद र उपप्रमुख उमा अधिकारी दुवै मौन छन्। यी छाडा चौपायालाई व्यवस्थापन गर्न नसके भैरहवामा ठूलो दुर्घटना निम्तनेछ, जसमा सबैले पहिलेदेखि नै सजगता अपनाउनु जरुरी छ। यस विषयमा नगरपालिकाले राम्ररी जानकारी भए पनि उसले व्यवस्थापनमा हेलचक्राइ गरेको छ। देशकै उत्कृष्ट सुन्दरताले भरिभराउ नगरपालिका चिनिए पनि छाडा पशुको व्यवस्थापन नगरपालिका पूर्ण रूपमा असक्षम देखिएको छ। पश्चिम मधेसको ठूलो सहरमध्ये चिनिएको भैरहवालाई व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्ने देखिएको छ। यसले आर्थिक विकास सँगसँगै सामाजिक विकास पनि अगाडि बढेको दर्शाउँछ अनि मात्र भैरहवा सुन्दर सफा मानिन्छ। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँग म भोला बानीले आज्ञा दिनुहोस्। नमस्ते।